मेरो आविष्कार त्यो मान्छेलाई जो मान्छे हुनुको झण्डा बोक्छ। मेरो आविष्कारको अन्तिम भूभाग तिमी, सर्वाङ्ग हरियालीले झम्म छोपेको सुन्दर भूखण्ड, रहस्यले पोतेको अनन्त आकर्षण हो। मैले आफ्नो फिरन्ते जहाजको मस्तुल तिम्रै शरीरको त्यो आकर्षक खण्डमा गाडे। तिमी समतल मात्र हौ कि भन्या उठेका पनि रहेछौ, खाल्डा पनि रहेछौ, आबुइनी यमान यमानका पर्वत पनि रहेछौ। म पृथ्वी नारायण र अर्नीको पैताला र हत्केला तिमीमा छाप्छु। तेन्जिङ र हिल्लेरी साहस तिमीमा उक्लन्छु। कोलम्बस र डिगामा प्राप्ति तिमीमा थप्छु। प्राप्तिको चरम सीमाबाट तर ओर्लनु भनी बिर्स्या छैन। ओर्लन्दै जान्छु, ओर्लन्दै जान्छु, श्रापित अप्सरा झैँ इन्द्रको आकाशबाट। तर यो पनि थाहा छ, त्यो आकाशको इन्द्रलाई धरतीको फूल नचढाइ हुन्न। दुनियाँले स्वर्गै जिते पनि यहाँ तल धरतीमा पैताला नटेकी हुन्न। सत्य मलाई आफ्नो आविष्कार भरिको धरती भए मनज्ञ पुग्छ। फिरन्ते जहाजको मस्तुल गाड्न पाए ऐश्वर्य हुन्छ, किनभने मस्तुल सँगसँगै विश्वास पनि त गाडेकी छु। हुन सक्छ यो आविष्कारको पर्दा खुल्दा तिमी भित्र ठूलो सहर होस्, उपद्रै खैला बैला होस्, कुरुक्षेत्रै सम्पन्नता होस् अथवा नीरव शमशान होस्, रुन्चे रिक्तता होस्, दुःखलाग्दो दरिद्रता होस्। तिमी भित्र लामा लामा सडक होलान् र ती सडकहरू देवालय अघि मात्र उग्रेका होइन, वेश्यालय अघि पनि उदाङ्गिएका होलान्। तिम्रा सहरका सडकका किनारामा आयातित सामानका पसलहरू मात्र झकी झकाउ त अवश्य होइनन्। गरिब गुरुबाका थोत्रा मोत्रा पनि होलान्, जुलुस होलान्, शोभायात्रा पनि होलान्। तिमी सडक बिनाको सहर, सहर बिनाको भूखण्ड अवश्य होइनौ क्यार। यदि त्यसो भए एउटा भयानक रोग व्याप्त होला निर्जनताको, जहाँ मैले मरिमरी जीवनको बाँसुरी फुक्नु पर्नेछ। जीवनको आवाजले तिमी चलमलाउने बित्तिकै, स्वरमय हुने बित्तिकै घर बनिन्छ, खैला बैला फिजिन्छ, कृष्ण जन्मन्छ, कंस अट्टहास गर्छ, सीता देखा पर्छिन्, शूर्पणखा नाक छोप्छिन्। कंस बिनाको कृष्ण लीला, शूर्पण बिनाको रामायण पढेका छौ? यसै क्रममा गन्ध र बास दुवै ओहिरिन्छन्, सज्जन र दुर्जन देखा पर्छन्, बलवान र निर्बलको अखाडा बस्छ, चोर र डाका साउती गर्छन्, साधु र सन्त समाधिस्थ बन्छन्, हुल र एक्लोपन फ्याक्ल्याक्क काटिन्छ। एक्लोपनले कहीँ न कहीँ कुनै न कुनै ठाउँ अवश्य रोज्छ, कुनै न कुनै गाउँ अवश्यै खोज्छ, कुनै न कुनै आकार अवश्यै कोर्छ र ती आकारहरूका प्रकारान्तरहरूमा उसले आफूलाई अवश्यै पाउँछ। त्यो पाउनु टुक्रा टुक्रामा किन नहोस्, सिङ्गो सिङ्गोमा किन नहोस्, हराएर पाउनु नै किन नहोस्, जे जस्तो भए पनि प्राप्तिको सुख उसले अवश्य भोग्छ। कुनै डाही अंशियारको हक दाबी हुँदैन त्यसमा। निवेदन, प्रतिवेदन र मुद्दाहरूको पहुँचदेखि एक्लो हुन्छ त्यो एक्लोपन, र त्यो एक्लोपनको बन्दी प्रत्यक्षकरण पनि हुँदैन र त्यो एक्लोपनले कुनै न कुनै जहाज अवश्य निर्माण गर्छ, कुनै न कुनै यात्रा अवश्य सुरु गर्छ र कहीँ न कहीँ एक्लोपनको ऐकान्तिक मस्तुल अवश्य गाड्छ। त्यो कहीँ भनिने ठाउँ मन्दिर हुन सक्छ, मस्जिद हुन सक्छ, चर्च हुन सक्छ, गुम्बा हुन सक्छ अथवा त्योभन्दा बढी मान्छेको बस्ती हुन सक्छ। ऐ मेरो आविष्कारको महादेश, तिमीलाई थाहा पाएपछि कुनै मृग तृष्णाको पछि दौडने मन छैन, कुनै कस्तुरीको खोजीमा भौतारिने हतारो छैन, कुनै आकाश गंगा अवलोकन गर्ने इच्छा छैन, कुनै गाँठधन खोतल्ने तिर्खा छैन, कुनै ऐश्वर्यशाली भण्डारमा हात हाल्ने चाह पनि छैन। साँच्चै भन्या तिमीलाई थाहा पाएपछि अर्को देश थाहा पाउने रहर पटक्कै छैन। तिमी, केवल तिमी मात्र पुस्तकका पानाभरि मेरा आँखा अघिल्तिर मयूरका प्वाख बनी फिजाऊ आफूलाई। अनन्त क्षितिज बनेर तन्क वारीदेखि पारीसम्म, पहाड भएर थुप्र, मुठी बनेर कस, दुईटा जबरजङ्ग पैताला बनी गतिको संचार गर। आऊ छापा भएर टाँस, टाँचा भएर लाग। आऊ छापा भएर टाँस, टाँचा भएर लाग। तिम्रा विशाल भूखण्डको कुनै कुनामा जुनेली झाड फानुसको मधुरता बीच छङछङ बग्ने खोला होलान्। किनारामा दौतरी मिल्दा हुन् पूर्वज जस्तै जुवारी खेल्दा हुन् छेउको रोदी घरमा। फुल्दा हुन् धानका बाला अङ्गालामा, भित्रिँदा हुन् कानी खुसी एका अर्कामा, बसाई सर्दा हुन् मिठा मिठा मुवाईहरू, फैलिँदा हुन् लोकगीत वातावरणमा, रङ्गिँदा र गम्किँदा पनि हुन् गुराँस र सयपत्री बनी एका अर्कासित। तर अङ्गाला, काने खुसी, मुवाई, लोकगीत, गुराँस र सयपत्री मात्र तिम्रा पूर्णता होइनन्। अर्को किनारामा अन्धकारै अन्धकार पनि होलान्, हाहाकार होलान्, आर्तनाद होलान्, अप्राप्तिका सुस्केरा होलान्, अजङ्गका आपत्ति विपत्ति होलान्, अनिकाल होलान्, भूकम्प होलान्, छाती छातीमा ज्वालामुखी होलान्, अस्मिता उडाउने आँधी बेरी होलान्, सर्वस्व बगाउने पहिरा होलान्। पहिराले ह्वात्त बगाएर लग्ने ससाना झुपडीहरू होलान्, तिनैका हाराहारीमा अजङ्गका अट्टालिका पनि होलान्। अट्टालिकाका सारा सम्पन्नताहरूले उद्दीप्त तिमीमा झुपडीका विपन्नताले जन्माएका होलान् विह्वलता पनि। ती सारा सम्पन्नता र विपन्नता समेत मेरो आविष्कार तिमीलाई अङ्गीकार गर्छु, उपलब्धि ठान्छु। उपलब्धिको धर्म थाहा छ मलाई, वसन्तको रहरमा शिशिरलाई स्वीकारेकी छु, सौन्दर्यको खोजमा कुरूपतालाई रोजेकी छु, प्राप्तिको स्वागतार्थ अप्राप्तिको बैतरणी तरेकी छु, जीवनको झझल्कोमा मृत्युको दान थापेकी छु, मृत्युको अवश्यम्भाव्यतामा जीवन कहाँ निसास्रिएको छ र? मृत्यु र जीवन जस्तै चिर सत्य बनेर आबद्ध बनौ तिमी म। टोल छिमेकहरू हेरुन् कसरी आबद्धताको पहाडमा आगो लागेको छ, हेरुन् कसरी हामी स्वाहा बनेर पनि चरु बन्न सकेका छौं। तिमीलाई जान्ने मेरो हरेक आतुरता बिजुली जस्तै वेगवान बनी तिम्रो छातीको आकाशमा चम्किरहन्छ। नयाँ नयाँ शक्तिका लहरहरू जन्माउँदै लहरका घेरामा बाँधिएर सजग प्रहरहरू बिताउने गरौं। नाउ खियाउने तयारी गर, सामल जुटाउँछु, पुत्रेष्टि यज्ञ गर, नुहाएर चोखिन्छु। नदी नदी तर्दा गाएको भाका, पर्वत पर्वत परिक्रमा गरेको कथा छाप्दै जाउँ नयाँ नयाँ संस्करणहरूमा। पैताला चाल्दाका नवीनतम अनुभूतिहरू थप्दै जाउँ आफ्ना संस्मरणहरूमा। हाम्रा संस्मरणहरूमा पुस्तकका गाता भलै सुनौला जलपले नपोतिएका हुन्, त्यसको समुद्घाटनमा भलै राता फिता नकाटिउन्, पानसमा बत्ती नबालिउन्, तथापि हाम्रा संकल्प र सामर्थ्यले सजिनेछ त्यसको हरेक पाना, काटिनेछ हरेक विघ्न बाधा, बल्नेछ पुस्तक स्वयं जुनकेरी बनी धपक धपक। मेरो आविष्कारको भूखण्ड हामी एका अर्काका साथ सिमाना, एका अर्का बिना हामी अधकल्चो सपना, उराठ लाग्दो विपना, कहाली लाग्दो कल्पना, झर्को लाग्दो जपना। त्यति मात्र हो र एक्लो सग्लो जंगल, कालो गौहर रात, टन्टलापुर घाम खप्नै नसकिने उत्ताउलो छ्याङ छ्याङ छहरा, विरक्ति लाग्दो गुन्जन। मेरो समागमपछि तिमी भित्र कुतकुती उब्जन्छ, खुसी उम्रन्छ, रमाइलो जन्मन्छ, संगीत खन्कन्छ, एकान्तिकताको मरुभूमिमा लहर लहर काडिन्छन् वायुवेगको। मैले बतासको वेग बनी उपस्थितिको आभास गराए तिमीमा, सम्पूर्ण काउकुती बनी रमाइलोको आभास गराए तिमीमा, सम्पूर्ण संगीत बनी घनकनुको आभास गराए तिमीमा, सम्पूर्ण अस्तित्व बनी काम क्रोध लोभ उब्जाए तिमीमा। काम क्रोध र लोभले उन्मत्त तिमी एउटा खुकुरी बन्यौ, एउटा विराट सग्लो र चमचमाउँदो खुकुरी। मुक्तिको शुभ मुहूर्त हेरेर परम प्राप्तिको अभिषेक गरौं आ आफैलाई मुक्ति शब्दको अमृत जलले। मुक्ति ब्रह्मा विष्णु महेश, मुक्ति देव दानव, मुक्ति गरल अमृत, मुक्ति अश्व कल्पवृक्ष गौ गज, मुक्ति धनु धन्वन्तरी कौस्तुभा रम्भा, मुक्ति शंख शशि श्री वारुणी, मुक्ति सम्पूर्ण समुद्र मन्थन। विडम्बना होइन यो, मुक्तिको कामनामा थाहा नपाई निर्माण भएछ एउटा ठूलो कारागार र त्यस कारागारका 9 लाख इँट ढुङ्गामा तुलसी पत्रमा राम नाम जस्तै कुदैछौ मुक्ति मुक्ति शब्दहरू। र यसको अनन्त खोजमा थाकेर अस्तपस्तताको अजङ्ग अजिङ्गर बनी त्यही कारागारमा लम्पसार परेछौ। मेरो प्रियतम, मेरो आविष्कार आ आफ्ना असफलतामा रुझेर निचेको चिसो अनुहारलाई ज्वालामुखीको आगोमा सेकेर तताएकी छु, तातो पानीको कुण्डमा पखालेर उजलाएकी छु। अनुहार यो अब राको जस्तै रनक्क बल्नुपर्छ, ज्वाला फुट्नुपर्छ, यसमा दृष्टि उजेलिनुपर्छ। घामका सुइराहरूले दृष्टिहरूलाई घोच्दै जाउन् र सजग तुल्याउँदै जाउन्। घामका रापहरूले चिसा कुण्डहरूलाई सुकाउँदै जाउन् र मृतहरूलाई बिउताउँदै जाउन्। किरणहरूका बलेसीबाट पखालिउन् मृतात्माहरू, जीवात्माहरू, हुतात्माहरू। ए भूखण्ड, हरेक आत्माको परकाया प्रवेश छ ममा। सल्लै सल्लाको घनघोर जंगलमा मृतात्माहरू सुसाएकी सुनेकी छु। बालुवै बालुवाका उत्तप्त बगरमा डढेका मुर्दाहरू गन्हाएका सुँघेकी पनि छु। सुस्केरा र गन्धहरू नै सत्य हुन्। एकछिनको सलाइबाट वारीदेखि पारीसम्म डढेलो सल्केको पनि देखेकी छु। नदीको बगरबाट माझीको गीत पनि सुनेकी छु। डढेलाका ताप र गीतका लय पनि सत्य हुन्। ती सारा सुस्केरा, गन्ध, डढेला र गीतहरूका भगीरथ बेगका साथ तिमीमा खनिन्छु। आविष्कार मेरो तिमी महादेवको शिर बनी थाप मलाई। के नाउँ दिउँ ह तिमीलाई? नाउँको मात्र पनि भोको छैनौ होला तिमी। केवल मेरो आविष्कार भनी पुग्दैन। थाहा छैन विश्व मानचित्रको कुन चाहिँ भूभाग हौ तिमी। तिमी भूमि हौ भूमिहीनहरूको अथवा भूमिपतिहरूको? केवल प्रश्न मात्र त होइनौ होला नि नचिकेताको, अथवा यज्ञ मात्र पनि त होइनौ होला नि दक्षको। टाढा टाढाबाट देखिने राके भूत मात्र पनि होइनौ होला कुमकुममा बत्ती बालेको। मेरो अखण्ड कीर्तिमान भूखण्ड, तिमीमा मैले सग्लो राको दर्शन गरेकी छु, अग्लो हिमखण्ड प्राप्त गरेकी छु। अग्ला अग्ला चुचुराहरू देखा परेका छन् तिम्रा शिर वरिपरि।
बिहानीको सूर्योदयसँगै मुखामुख गरेका छौँ। गुराँसी अग्निशिखाले रन्किएका छन् पौरुषले तातिएका तिम्रा चौडा छातीहरू। ती समस्त उपलब्धि पोल्टामा भरेर ज्वाला फुक्छु राँकोबाट, हिम्मत बग्छु हिमखण्डबाट। साष्टाङ्ग दण्डवत गरेर पसारिन्छु अघिल्तिर, तर श्रद्धाले उन्मत्त बनी बलात्कार गर्न नजमजमाउनु। मेरो आविष्कार समुद्र मन्थनबाट अलग्ग निर्माण गरौं हामी आफ्नै सुमेरु र मन्दराचल, खनौं आफ्नै क्षीर सागर। मेरो केशलाई बासुकी बाटिदेऊ, रोजौं आफ्नै कच्छप। शङ्ख फुकेर उद्घोषणा गरौं प्राप्य अस्तित्वको, चक्र बनेर रिङ्गिन्छु, गदा बनेर बल परीक्षण गर आफूमा, पद्म बनेर मन्द मन्द हम्किन्छु। विस्पान गर हरेक कटुताको, चैतन्यामृत बनेर छरिन्छु सर्वाङ्गमा, बाँधिन्छु कामधेनु बनी तिम्रो किलामा। क्रिया हाल अक्षय उदारताको, कुरूप कृपणताले चिच्याएको दिन तिमीमा। विरूपाक्ष बनी भासिन्छु, बौलाही बनी दौडिन्छु, अप्सरा जस्तै उडिदिन्छु, असिना जस्तै पग्लिदिन्छु। मुटुभित्रको तिम्रो किलामा लथालिङ्ग पारेर, भताभुङ्ग पारेर, नितान्त एक्लो पारेर, सर्वाङ्ग नाङ्गो पारेर, सर्वथा टुहुरो पारेर।